आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको जय होस्। तपाईको जीवनमा कुनै बाधा र अडचन र व्यवधानले तपाईलाई पनि नगाँजोस्, यही शुभेच्छा प्रकट गर्छु। नयाँ शीर्षकको नयाँ भिडियो लिएर आइपुगेको छु आज पनि। घरको मुख्य ढोकामा धनियाँ राख्नुस्, दुःखबाट तपाईलाई मुक्ति मिल्छ, दुःखबाट मुक्ति पाउनुहुनेछ तपाईले। आजको शीर्षक अर्धज्ञान विश्वमान हुन्छ। पूरा भिडियो हेर्नुहोस्, मैले तपाईलाई अति नै काम लाग्ने यो सन्दर्भ सामग्री बोकेर लिएर आइपुगेको छु। हाम्रो भान्सामा, हाम्रो घरमा यस्ता धेरै चिजहरू हुन्छन्, देख्दा सानो हुन्छ तर त्यसले ठुलो काम गरेको हुन्छ, हैन? साधारण लाग्छ हेर्दा, तर यसलाई हामीले सही तरिकाले प्रयोग गर्यौँ भने यो एउटा साधारण चिज मात्रै रहँदैन, हाम्रो जिन्दगीलाई एउटा चमत्कारी रूपले बदल्न सक्छ, बदलाव ल्याउन सक्छ। खास गरी धनको मामलामा मान्छेलाई मालामाल पनि बनाउन सक्छ। कुनै चिजलाई सही तरहले हामीले प्रयोग गर्यौँ भने सडकबाट हामी महलमा पुग्न सक्छौँ र त्यसलाई गलत रूपले इस्तेमाल गर्यौँ, गलत रूपले प्रयोग गर्यौँ भने हामी महलबाट सडकमा आउन पनि बेर लाग्दैन। त्यसैले यदि एकदमै कडा मेहनत गर्दा पनि तपाईँलाई धनको कमी भइरहेको छ, धनको अभाव भइरहेको छ, धनको कमी त मान्छेलाई भइरहन्छ, जति भए पनि पुग्दैन, तर आफ्नो दैनिकी चलाउन नै असजिलो भइरहेको छ, हैन? ऋणमा फसिरहनु भएको छ, साउको ब्याज तिर्दा तिर्दै, बैंकको ब्याज तिर्दा तिर्दै तपाईँलाई हैरान भएको छ, सधैँको तनाव भइरहेको छ, तपाईँलाई धेरै पैसा कमाउन मन छ, दुःख गरिरहनु भएको छ त्यस अनुरूप पनि, तर पनि तपाईँले उपयुक्त सफलता हात पार्नु भएको छैन, तपाईँले कुनै काम गर्ने बाटो नै देख्नु भएको छैन, त्यस्तो जुन कामबाट तपाईँलाई प्रशस्त आम्दानी होस्, प्रशस्त लाभ मिलोस्। तपाईँलाई मैले आज अर्को एउटा यस्तो सानो उपाय बताउँदैछु, धनियाँको उपाय, जुन उपाय गर्नाले मान्छेलाई आर्थिक समस्याबाट उन्मुक्ति मिल्छ र यो उपायले एकदमै छिटो तपाईँलाई असर पनि देखाउन थाल्छ। किनभने तपाईँलाई लामो समय म गर्न सक्दिनँ भन्ने खालका कुराहरू आइरहेको कारणले पनि मैले आज तपाईँलाई छोटो समयमा काम गर्ने यो उपाय, यो विधि, यो टिप्स तपाईँलाई दिँदैछु। अब हामी कुरा गरौँ धनियाँको विषयमा। धनियाँ, नुन, बेसार यी चिजको प्रयोग हामीले सिर्फ मसलाको रूपमा मात्र प्रयोग गर्छौँ, तर यो एउटा मसलामा मात्रै प्रयोग हुँदैन। यो हाम्रो मसलाको सामान मात्र नभएर धन प्राप्तिको माध्यम पनि बन्न सक्छ यदि हामीले ध्यान दिएर जान्यौँ बुझ्यौँ भने। बेसारको टुक्रालाई साक्षात् गणेश भगवानको रूप पनि मान्न सकिन्छ। धनियाँलाई पनि धनियाँ किन भनियो होला त भनेर सोध्ने हो भने धनियाँले धन दिन्छ, धनियाँले धन बोलाउँछ। तपाईले कहिले यसरी सोच्नुभयो धनियाँको नाम धनियाँ किन राखियो होला त? धनियाँ एउटा यस्तो चिज हो, यस्तो गुणकारी चिज हो जसले धन बोलाउँछ, धन भित्र्याउँछ। जुन घरमा धनियाँको गेडा, बेसारको टुक्रा, नुन थोरै मात्रामा भए पनि जम्मा गरेर राखिन्छ, स्टोर गरिन्छ, त्यो घरमा धन प्राप्ति त हुन्छ नै, साथसाथै धनकी देवी लक्ष्मीको पनि वास रहने कुरा शास्त्रमा बताइएको छ। त्यसैले आज धनियाँको उपाय दिँदैछु म तपाईँलाई। धनियाँले बढाउने मात्र नभएर, धनलाई बढोत्तरी गराउने मात्र नभएर हाम्रो किस्मत पनि बदल्ने काम गर्छ। त्यसैले मैले यो कुरा तपाईँलाई बताउन लागिरहेको हुँ। कति शास्त्रीय उपायहरूमा धनियाँको प्रयोग गरिन्छ, हैन? धनियाँले हाम्रो आर्थिक स्थितिलाई बलियो बनाउँछ, मजबुत बनाउँछ। अर्को कुरा के भने बुधबारको दिन गाईलाई हरियो धनियाँ खुवाएर हेर्नुहोस् एउटा काम। तपाईको घरमा गाई छ, सकभर अझ त्यो गोठ नभएको गाई, जो छाडा छोडिएको गाई भन्छौँ नि, हो त्यो छाडा छोडिएको गाईलाई बुधबारको दिन हरियो धनियाँ खुवाएर हेर्नुहोस्। तपाईँले कहिले यस्तो काम गर्नुभएको छ? धनियाँ देख्यो भने चिमेटेर ल्याएर सिलौटामा पिसेर खान मन लाग्छ, हामीले यो सोच्दै सोचेनौँ। तर अब तपाईँले सोच्नुहोस्, हरियो धनियाँ तपाईँले भेट्नुभयो भने तपाईँले अब आफूले खानुभन्दा अगाडि गाईलाई लगेर जरुर खुवाउनुहोस् प्रत्येक बुधबारको दिन। जसको कुण्डलीमा शनि दोष छ, जसलाई शनिको साढे सातीले हैरान पारिरहेको छ, त्यस्ता व्यक्तिले शनिबारको दिन पिपलको फेदमा धनियाँको गेडा राखेर पानी हालिदिनाले पनि तपाईको शनि दोष शान्त हुन थाल्छ, शनि ग्रह शान्त हुन्छन्, जसले गर्दा शनिको प्रभाव तपाईमा बिस्तारै कम हुन्छ। पिपलको फेदमा लगेर, पिपलको बोटमा लगेर।
यो उपाय तपाईले गर्न सक्नुहुन्छ। बुधबारको दिन छ, हरियो धनियाँ छ तपाईसँग, तपाईको बारीमा गमलामा छतमा हरियो धनियाँ फलेको छ भने बुधबार, प्रत्येक बुधबारको दिन लगेर बिहान उठ्नुहोस्, चोखो नित्य कर्म गर्न नभुल्नुहोस् फेरि, हैन? राति सुत्दा लगाएकै कपडासित तपाई जाने होइन, बिहान उठ्ने, ब्रह्ममुहूर्तको समयमा उठ्ने, त्यसपछि तपाईले चोखो सफा कपडा लगाएर आफूले खाना खानुभन्दा अगाडि, आफूले कुनै चिज ग्रहण गर्नुभन्दा अगाडि गाईलाई लगेर तपाईले हरियो धनियाँ खुवाउनुहोस्। एउटा उपाय बुधबारको दिन। शनिबारको दिन तपाईलाई साढे सातीको शनि दशा छ, हैन? शनि अडैया दशा लागिरहेको छ। यो शनि ग्रह तपाईको कुण्डलीमा शनि ग्रहको प्रभाव छ भने तपाईले के गर्ने भने धनियाँको गेडा लगेर पिपलको बोटमा लगेर चढाउने अनि त्यसमाथि पानी हालिदिने। अब यो बाहेक आफ्नो ग्रह र ऋणबाट, ग्रह दोष र ऋणबाट मुक्ति पाउनका लागि साना साना उपायहरू पनि म तपाईलाई दिन्छु। तपाईको दुर्भाग्य बदल्नेछ यदि साँच्चीकै तपाईले आत्मविश्वासका साथ यी कुराहरू गर्नुभयो। तपाईले कुनै उपाय गर्दै हुनुहुन्छ, कुनै विधि गर्दै हुनुहुन्छ भने त्यो कुरा आफन्त कसैलाई पनि सेयर नगर्नुहोस्। म त यसो गर्दैछु नि, फलानुले यसो भनेको थियो, फलानु ठाउँमा हेरेको, फलानु युट्युब च्यानलमा हेरेको, अनि म यो गर्दैछु, यसो भन्ने होइन। तपाईँ आफूले पूर्ण विश्वासका साथ प्रयोग गरेर हेर्नुहोस्, जब तपाईँलाई लाभ मिल्छ अनि मात्रै, लाभ प्राप्त भइसकेपछि मात्रै तपाईँले सेयर गर्ने हो। त्यसैले तपाईको कुण्डलीमा भएको ग्रह दोष, ऋण, तपाईलाई लागेको ऋणबाट मुक्ति पाउनका लागि साना साना उपायहरूले पनि ठुलो कामयाबी तपाईलाई मिल्न सक्छ। आफ्नो दुर्भाग्य बदल्नका लागि पनि यसले ठुलो सहयोग पुग्न सक्छ। त्यसैले यो भिडियो अन्तसम्म हेर्दै रहनुहोस्, म तपाईलाई अति महत्त्वपूर्ण कुराहरू सेयर गर्दैछु। कुनै व्यक्तिको घरमा नकारात्मक दोष एकदमै धेरै छ, वास्तु दोष हुन्छ, घरमा वास्तु असरल्ल सामान छ, घर मिलाएर बनाइएको छ तर सरसामान असरल्ल छन्, टेबलभरि कलम र कापी छरिएका छन्, यत्र तत्र सर्वत्र, हैन, दराजमा हेऱ्यो त्यसै गरी कपडा नपट्याइकन राखिएका छन्, भान्सामा भाँडा त्यसै लडाइँ गरेर भर्खर छुट्टिएका जस्ता अवस्थामा छन्, जताततै मिलेका छैनन्, कुनै पनि चिजहरू मिलेका छैनन्, जसले गर्दा अस्तव्यस्तताले गर्दा नकारात्मक ऊर्जाको प्रभाव, वास्तु दोषहरू छन्। बिस्तारामै तपाईँ जुत्ता चप्पल लिएर जानुहुन्छ, हैन, कुनै चिजलाई पनि एकै ठाउँमा मिलाएर राख्न सक्नुहुन्न। यस्ता धेरै कारणहरू हुन सक्छन् जुन कारणले गर्दा घरमा वास्तु बिग्रिरहेको हुनसक्छ, हैन। भान्सा कता बनाउने, बेडरुम कता बनाउने, लिभिङ रुम अथवा बैठक कोठा कता बनाउने, पूजा कोठा कता बनाउने, यस्ता कुराहरूमा तपाईँले ध्यान नदिएको कारणले होस् अथवा कुनै न कुनै कारणले तपाईँलाई नकारात्मक ऊर्जाको प्रभाव छ। यदि घरमा नकारात्मक दोषहरू एकदमै धेरै बढिरहेको छ भने शनिबार होस् या मङ्गलबार, तपाईँले यो काम शनिबार पनि गर्न सक्नुहुन्छ, मङ्गलबार पनि गर्न सक्नुहुन्छ। सुकेको धनियाँको गेडा लिनुहोस्, सुकेको धनियाँको गेडा लिनुहोस् र घर वरिपरि 7 पटक घुमाउनुहोस्। त्यो धनियाँ कति लिने भन्ने कुरा तपाईँ क्लियर हुनुहोस्। कुनै केही धनियाँ लिनुहोस्, हैन, तपाईँले जस्तो मुठीमा लिन सक्नुहुन्छ यति यति, हैन, एक पसर भनौँ न, एक पसर जति यसरी मुठीमा अट्ने गरी तपाईँ धनियाँ लिनुहोस् र घर वरिपरि 7 पटक घुमाउनुहोस्। घरको बायाँ दिशाबाट परिक्रमा गर्नुहोस् र तपाईँले 7 पटक घुमाउनुहोस् र कुनै खुल्ला ठाउँमा लगेर त्यो फालिदिनुहोस्। 7 पटक घुमाइसकेपछि पछाडि नफर्किकन गएर सरासर अगाडि बढ्नुहोस् र अलिकति पर गएर कुनै चोकमा लगेर, कुनै खुल्ला ठाउँमा लगेर त्यो फालिदिनुहोस् धनियाँ। यसो गर्नाले तपाईँलाई लाभ मिल्छ। तपाईँले यो काम कम्तीमा पनि 7 हप्ता गर्नुहोस्। धनियाँको गेडा तपाईँले एक पसर जति धनियाँको गेडाको विधि तपाईँले शनिबारको दिन गर्नुहोस् या तपाईँले मङ्गलबारको दिन गर्नुहोस्। तपाईँ आफूलाई कुन बार गर्दा उपयुक्त हुन्छ। शनिबार गर्ने हो भने शनिबार शनिबार मात्रै गर्नुहोस्, मङ्गलबार गर्ने हो भने मङ्गलबार मात्रै गर्नुहोस्। यो काम अवश्य गर्नुहोस्, तपाईँलाई पूर्णतया लाभ मिल्नेछ। यदि तपाईँसँग पैसा टिक्दैन, कमायो कमायो तलब बुझेको भोलिपल्ट खल्तीमा सुक्को टाँक हुँदैन, बैंकमा ब्यालेन्स भनेको छँदै छैन है। यस्तो धेरै मान्छेको जीवनमा हुन्छ, हैन। ऊ त्यो देखे पनि किन्न मन लाग्ने, त्यो देखे पनि किन्न मन लाग्ने, महिनाभरिको खर्च हिसाब किताब उधारो तिर्दा तिर्दै सकिने यस्तो अवस्था छ तपाईलाई भने तपाईले शुक्रबारको दिन वा कुनै एकादशीको दिन तपाईले चयन गर्नुहोस्। तपाईलाई कुन बार गर्दा उपयुक्त हुन्छ, कुन बार तपाईलाई फलदायी हुन्छ। तपाईले शुक्रबारको दिन पनि गर्न सक्नुहुन्छ, एकादशीको दिन पनि गर्न सक्नुहुन्छ। यो विधि तपाई शुक्रबारको दिन वा एकादशीको दिन महालक्ष्मीको अगाडि बस्नुहोस्। महालक्ष्मी तपाईको पूजा कोठामा अथवा तपाईको घरमा भएको पूजा गर्ने ठाउँमा राखिएको महालक्ष्मीको मूर्ति, तस्बिर, प्रतिमा जे छ त्यसको अगाडि बसेर तपाईले ओम महालक्ष्मीवाय नमः यो मन्त्र, महालक्ष्मीको मन्त्र तपाईले जप्नुहोस्। के गरी जप्नुहोस् भने रुद्राक्षको माला लिनुहोस्, ओम महालक्ष्मीवाय नमः भनेर माला जप्नुहोस् वा जय माता लक्ष्मी भने पनि हुन्छ। तपाईलाई अलिकति असजिलो हुन्छ भने जय माता लक्ष्मी भनेर तपाईले 108 पटक माता लक्ष्मीको नाम जप्दै सुकेको धनियाँ गेडा चढाउँदै गर्नुहोस्। सुकेको धनियाँको गेडा तपाईले चढाउँदै 108 पटक माता लक्ष्मीको जाप गर्नुहोस्, जप गर्नुहोस् है। ओम महालक्ष्मीवाय नमः भनेर पनि तपाईले जप्न सक्नुभयो, तपाईले जय माता लक्ष्मी भनेर पनि जप्न सक्नुभयो। यो जप्दै गर्दा 108 पटकसम्म तपाईले नाम पनि जप्नुहोस्, धनियाँको गेडा पनि चढाउनुहोस् र जपिसकेपछि त्यो धनियाँको गेडालाई चाहिँ उठाएर एउटा सफा कपडामा बाँधेर आफ्नो दराज वा तिजौरीमा लगेर राख्नुहोस्। कपडा सेतो भयो भने राम्रो, कुनै सेतो नयाँ कपडा, सफा कपडा, जुठो कपडा प्रयोग नहोस्। त्यो सेतो कपडामा उठाएर है, त्यो प्रत्येक गेडाहरू उठाएर त्यो कपडामा बाँधेर लगेर तपाईले तिजौरीमा, अलमारीमा, दराजमा केमा राख्नुहुन्छ तपाईले लगेर राख्नुहोस्। त्यसलाई तपाईले हेर्दै जानुहोस्, तपाईसँग पैसा टिक्न थाल्छ। अब तपाईको बिस्तारै धन बचत हुन थाल्छ। तर तपाईको दराज, तपाईको तिजौरी उत्तर दिशामा हुनुपर्छ। तपाईले ध्यान दिने कुरा है, तपाईको घरको उत्तर दिशामा राखेको हुनुपर्छ दराज। अर्को उपाय, तपाईले शुक्ल पक्षको कुनै पनि मंगलबार यो विधि गर्न सक्नुहुन्छ। अर्को विधि म तपाईलाई दिँदैछु, धनियाँको गेडासँग सम्बन्धित विधि हो यो। कुनै पनि मंगलबार होस् या कुनै पनि बिहिबार होस्, तपाईको लागि राम्रो बार कुन पर्छ त्यो बार गर्नुहोस्। तपाईको कसैको जन्मबार पर्छ, कसैको के बार शुभ बार हुन्छ, तपाईले मंगलबार वा बिहिबार मध्ये एउटा बारलाई चयन गर्नुहोस् र त्यो दिन एउटा माटोको भाँडामा सुकेको धनियाँ राख्नुहोस्। केही धनियाँ तपाईले सुकेको धनियाँ राख्नुहोस् र एक दुईवटा सिक्का पैसा पनि त्यहाँ राखिदिनुहोस् माटोको भाँडामा, हैन। त्यसमा तपाईले पानी राख्नुहोस् र यो भाँडोलाई घरको उत्तर दिशामा लगेर राखिदिनुहोस्। एक गिलास एक कप बराबरको चोखो पानी, हैन, कलशको पानी लगेर त्यसमा खनाइदिनुहोस् र यो भाँडोलाई घरको उत्तर दिशामा लगेर राखिदिनुहोस्। जब पानीमा धनियाँ उम्रिन थाल्छ त्यसपछि त्यस भाँडोमा राखेको सिक्का पैसा निकालेर आफ्नो पर्स वा दराजमा लगेर राख्नुहोस्। तिजोरीमा राख्न सक्नुहुन्छ, अलमारीमा राख्न सक्नुहुन्छ। यसो गर्नाले तपाईलाई धनलाभ बन्ने योग बन्न थाल्छ भनेर शास्त्रले बताएको छ। यो उपाय पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तर उत्तर दिशा भनेको घरभित्र होइन, घर बाहिरको उत्तर दिशालाई तपाईले जहाँ हावा आउने ठाउँ, चोखो ठाउँ उत्तर दिशामा लगेर राख्नुपर्ने हुन्छ। यो विधि पनि तपाईले गर्न सक्नुहुन्छ। कहिलेकाहीँ कस्तो अवस्था सिर्जना हुन्छ भने घरमा सानो ठाकठुक पर्यो, घरकै छोराछोरी, दाजुभाइ, आमा छोरा, बाबु छोरा, सासु बुहारी अथवा घरको कुनै पनि सदस्य, हैन, सानो कुरामा घरमा विचार मिलेन, त्यो विचार नमिलेपछि रिसाएर घरबाट निस्किएको मान्छे कहिलेकाहीँ त्यत्तिकै गायब भएको हुन्छ। फर्केरै नआएको, पुलिस केस गर्दा पनि त्यो भेटिएको हुँदैन। कहिलेकाहीँ यस्तो अवस्था सिर्जना हुन्छ। घरमा सामान्य विवाद मात्रै भएको थियो, ठुस्का ठुस्की मात्रै भएको थियो, दोहोरो भनाभन सानो कुरामा भएको थियो, तर त्यो मान्छे रिसाएर निस्किएको लामो समय, वर्षौँ भइसक्यो, महिना, 2 महिना, 6 महिना, वर्षौँ कति भयो, लामो समय भइसक्दा पनि त्यो मान्छे फर्केर आए पनि आएन, त्यो मान्छे यहाँ छ भन्ने पनि थाहा भएन। कति तनाव हुन्छ यस्तो कारणले। प्रहरीलाई खबर गरियो, प्रहरीले पनि त्यो कुरा त्यो मान्छे पत्ता लगाउन सकेन। आफ्नो मान्छे यसरी बेपत्ता हुँदा कसको मन दुख्दैन? यदि यस्तो अवस्था कसैको घरमा छ, कसैको परिवारमा यस्तो घटना घटेको छ भने, तपाईको मान्छे हराएको छ भने एउटा रातो कपडामा सुकेको धनियाँ बाँधेर हनुमानको मन्दिरमा गएर हनुमानको चरणमा राखिदिनुहोस् है। एक पसर है, एक पसर दुई पसर तपाईले कति सक्नुहुन्छ, कति धनियाँ छ, त्यो किरा नलागेको धनियाँ हो, सफा धनियाँ, धनियाँको सुकेको धनियाँ रातो कपडामा बाँधेर तपाईले लगेर हनुमानको मन्दिरमा गएर हनुमानको चरणमा त्यो कुरा राखिदिनुहोस्, धनियाँ राखिदिनुहोस् र एकपटक हनुमान चालिसाको पाठ गर्नुहोस् त्यहाँ र आफ्नो समस्या भगवानलाई जानकारी गराउनुहोस्, अवगत गराउनुहोस्, हनुमानलाई त्यो कुरा आफ्नो कुरा मनमा नै भन्नुहोस्, हे भगवान मलाई यस्तो आपद आइलाग्यो, तपाईले यसरी भन्नुहोस् र जो व्यक्ति हराएको छ त्यो व्यक्ति भेटियोस् भनेर प्रणाम गर्नुहोस्, दण्डवत गर्नुहोस्। यति गर्नुहोस्, तपाईको प्रार्थना हप्ता दिनमै सुनवाई हुनेछ। चोखो मनले पूर्ण आत्मविश्वासका साथ तपाईले यो विधि प्रयोग गर्नुभयो भने तपाईको समस्या निदान हुनेछ। अर्को उपाय दिँदैछु म तपाईलाई, धनियाँ। धनियाँले धेरै काम गर्छ हामीलाई। तपाईको धेरै ऋण लागेको छ, जति धेरै मेहनत गर्दा पनि तपाईले ऋण तिर्न सक्नु भएको छैन। बैंकले ताकेता गरेको गरेछ, ब्याजको दर बढाएको बढाइ छ, बढाएको बढाइ छ, हैन? कहिलेकाहीँ त रिस थामी नसक्नुहुन्छ, तर के गर्नु, तिर्न सकिन्न, खाएकै हो ल्याएकै हो, हैन? गाह्रो त हुन्छ।
यस्तो अवस्था तपाईलाई छ भने पनि तपाईले राति सुत्ने बेलामा एक चम्चा जति सुकेको धनिया, एक चम्चा सुकेको धनिया लिनुहोस् र त्यसलाई एउटा कागजमा बेरेर आफ्नो सिरानी मुनि राख्नुहोस्। बुझ्नुभयो नि? एक चम्चा मात्रै, एक चम्चा धनिया लिनुहोस्, सुकेको कागजमा बेरेर आफ्नो सिरानी मुनि राख्नुहोस् र बिहान उठेर त्यो धनियालाई यदि सम्भव छ भने कतै बग्दै गरेको नदी खोलामा लगेर बगाइदिनुहोस्। त्यो सम्भव छैन भने खोलामा बगाउन तपाईले सक्नु भएन भने बिहान उठेर घर बाहिर त्यो धनिया लगेर जलाइदिनुहोस्। घर बाहिर, आफ्नो आँगनभन्दा बाहिर लगेर त्यो जलाइदिनुहोस्। यस्तो गर्दा पनि तपाईलाई एकदमै लाभ प्राप्त हुन्छ। तपाईलाई शुभ हुने शुभ बार, कुनै पनि बार तपाईले गर्न सक्नुहुन्छ। तपाईलाई राम्रो बार पारेर आफूलाई राम्रो हुने आफ्नो राम्रो बारको दिन तपाईले यो काम गर्न सक्नुहुन्छ। यो उपाय पनि तपाईलाई काम लाग्दो हुनेछ, किनकि तपाईको समस्या बिस्तारै हल भएर जानेछ। त्यसैगरी यदि तपाई कुनै घरमा प्राय एकदमै लडाइँ झगडा भइरहन्छ, घरका परिवारको सदस्यमा उसले बोलेको उसलाई चित्त नबुझ्ने, उसले बोलेको उसलाई चित्त नबुझ्ने, यस्तो समस्याहरू धेरै घरमा आउँछ। एकदमै समस्या भइरहेको छ, यस्तो कारणले सुख शान्ति भन्ने छँदै छैन घरमा भने तपाईले आफ्नो घरको पूर्व दिशामा थोरै, घरको पूर्व दिशामा कुनै भाँडोमा तपाईले सुकेको धनिया राखिदिनुहोस्। पूर्व दिशामा अरूले थाहा नपाउने गरी के का लागि राखेको हो, किन राखेको हो भन्ने थाहा नहोस्, त्यो कुनै भाँडोमा लगेर, चोखो भाँडोमा लगेर तपाईले धनिया राखिदिनुहोस्। घर परिवारमा मेलमिलापको वातावरण बन्दै जान्छ। त्यो धनियाले त्यो त्यति काम गर्छ। त्यसैगरी यदि तपाईको वैवाहिक जीवन सुखमय छैन भने पनि बिहिबारको दिन तपाईले सत्यनारायण भगवानलाई थोरै धनिया भोग लगाउन सक्नुहुन्छ। बिहिबारको दिन पाएर तपाईले सत्यनारायण भगवानलाई थोरै धनियाको भोग लगाउनुहोस्, सत्यनारायणको कथा सुन्नुहोस् र भगवानसँग आफ्नो दाम्पत्य जीवन सुखमय होस् भनेर प्रार्थना गर्नुहोस् र त्यही थोरै धनिया आफ्नो पतिलाई प्रसादको रूपमा दिनुहोस्। यदि तपाईँ महिला हुनुहुन्छ भने आफ्नो श्रीमानलाई त्यो धनिया आफ्नो पतिलाई प्रसादको रूपमा दिनुहोस्। हेर्दै जानुहोस्, सबै बिस्तारै परिवर्तन हुँदै जान्छ, तपाईँलाई राम्रो हुँदै जान्छ। यो उपाय पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी धनियाले सबैलाई वशमा राख्न, है, यो वशीकरण विधिमा पनि धनिया तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब मुख्य र अन्तिम उपाय तपाईँलाई म दिँदैछु। तपाईँले धनिया कुनै कागजमा राख्नुहोस्, चोखो कागजमा राख्नुहोस्। ध्यान दिनुहोस् है, तपाईँले गेडा धनिया हुनुपर्छ। धनिया भनेको गेडा धनिया, सुकेको धनिया हुनु पर्यो, हैन? धुलो धनियाले हुनु हुँदैन, काँचो धनिया भनेको धनियाको पातले हुँदैन। गेडा धनिया थोरै कागजमा राख्नुहोस् र त्यसलाई तपाईँको मुख्य ढोकाको डोर म्याट मुनि राखिदिनुहोस्। मुख्य ढोकामा हामीले राख्छौँ नि डोर म्याट, हो त्यो डोर म्याट मुनि गाउँघरमा कतै चकटी राख्ने चलन हुन्छ, खुट्टा पुछ्नका लागि डोर म्याट राख्छौँ हामीले। डोर म्याटका रूपमा कुनै पनि चिज प्रयोग गर्न सक्छौँ, डोर म्याटै हुनुपर्छ भन्ने छैन। त्यहाँ डोर म्याटका रूपमा प्रयोग गरिने कुनै पनि चिज हुनसक्छ। त्यो म्याट मुनि लगेर राखिदिनुहोस्। ध्यान दिनुहोस्, तपाईँ भित्र आउँदा बाहिर निस्किँदा त्यो ठ्याक्कै सिधा खुट्टाले नाघिएको होस्। भनेको त्यो डोर म्याटबाट हामी क्रस हुँदाखेरि नाघेर गइयोस्, हामीले राखेको धनिया म्याट मुनि राख्दाखेरि त्यो नाघियोस्, नकुच्चियोस्, के माथि नकुच्चियोस्। डोर म्याटमा टेक्दाखेरि त्यो धनिया धुलो नपरोस् है, नाघेर गइयोस्। त्यसरी मिलाएर राख्नुहोस्, एकदमै शुभ लाभ हुन्छ तपाईँलाई। एक महिना तपाईँले मात्र यो उपाय गर्नुहोस्, एक महिना उपाय गर्नुहोस्। तपाईँले कहिलेकाहीँ हप्तामा एकपटक त्यो चेक गर्न पनि सक्नुहुन्छ। यदि धुलो भएको छ, गेडा फुटेको छ भने त्यो त्यहाँ नराख्नुहोस्, बदलिहाल्नुहोस्। यो उपाय तपाईँले गर्नुहोस्। तपाईँले एक महिनामा यो विधिबाट पनि अवश्यमेव तपाईँले लाभ लिन सक्नुहुन्छ। घरका सदस्यहरू हरेक काममा सफलता प्राप्त गर्न सक्छन् र यो डोर म्याट मुनि राखिएको हरेक बुधबार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मैले अघि भने नि, हप्तामा एकपटक तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गर्दाखेरि चाहिँ बुधबारको बार पारेर चेन्ज गर्नुहोस् र धनिया फुटेको अवस्थामा नहोस्, त्यो टेकेर नगइयोस्, नाघेर गइयोस्, यो यति कुरा ख्याल गर्नुहोस्। र यदि त्यस्तो अवस्था आयो भने तपाईँले बुधबार चेन्ज गरिहाल्नुहोस्। एकदमै राम्रो उपाय हो यो उपाय तपाईँले गर्नुहोस् र तपाईँले पूर्ण रूपले लाभ लिनुहोस्। यही शुभेच्छा तपाईँलाई प्रकट गर्छु। तपाईँले प्रयोग गरेर हेर्नुहोस् अनि मात्रै कमेन्ट गर्नुहोला। भिडियो अपलोड हुन साथ कमेन्ट नगर्नुहोला, किनभने प्रयोग गर्नुहोस् पहिला, प्रयोग गरेर तपाईँले अनि मात्रै कमेन्ट गर्नुहोस्। र भिडियो कस्तो लाग्यो त्यो चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियाको आशा राख्छु। अहिले भने छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।